सरकारले 100 दिन पुरा गर्दा कति सफलता र कति असफलता हात पार्यो, बुँदागत रूपमै चर्चा गरौँ। बुँदा नम्बर 1, प्रधानमन्त्री बालेन शाहले सिंहदरबारबाटै शासन सुरु गरे। यसअघि सरकारी निवास बालुवाटारबाटै देश चल्थ्यो। बुँदा नम्बर 2, कार्यालय समय बिहान 9 देखि 5 बजे कायम गरे, हप्तामा 2 दिन बिदा गरियो। बुँदा नम्बर 3, राजनीतिक दल सम्बद्ध ट्रेड युनियन खारेज गरे, कर्मचारीको नेता बनेका 20 नायब सुब्बाको दुर्गममा सरुवा भयो। बुँदा नम्बर 4, अध्यादेश ल्याएर 1594 राजनीतिक नियुक्तिहरू खारेज गरियो, पुनः नियुक्ति र पदपूर्ति प्रक्रिया चलिरहेको छ। बुँदा नम्बर 5, काठमाडौँ उपत्यकाका खोला किनारका सुकुम्बासी बस्ती हटाए। बुँदा नम्बर 6, नेपाल स्थित 17 देशका राजदूतहरूलाई एकैसाथ राखेर शिष्टाचार भेट गरियो। परराष्ट्रकै कूटनीतिक माध्यम मार्फत संवादहरू भइरहेका छन्, प्रधानमन्त्रीलाई सिधै भेट्ने एक्सेस छैन। बुँदा नम्बर 7, चौथो वरीयताका मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्ति भए। बुँदा नम्बर 8, 2062 पछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग बन्यो। बुँदा नम्बर 9, पक्राउमा नयाँ रेकर्ड कायम भयो। केपी ओली, रमेश लेखक, विष्णु पौडेल, दीपक खड्का, दीपक भट्ट लगायत शक्तिशाली पात्रहरू पक्राउ परी कारबाहीको दायरामा आए। त्यसमध्ये कति विरुद्ध मुद्दा दायर गरियो। बुँदा नम्बर 10, 64,000 बढी वेबसाइट र 124वटा सट्टेबाजी एप बन्द गरियो। बुँदा नम्बर 11, समस्याग्रस्त सहकारीका पीडितले रकम फिर्ता पाउन थाले। बुँदा नम्बर 12, लाइसेन्स र राहदानी वितरण तीव्र पारियो, कति ठाउँमा होम डेलिभरी नै गरियो। बुँदा नम्बर 13, संविधान संशोधन गर्न कार्यदल बन्यो, काम भइरहेको छ। बुँदा number 14, free visa free ticket 10,000 भन्दा बढी लिए कारबाही हुने निर्णय गरियो। बुँदा नम्बर 15, सरकारी सञ्चार माध्यमले मात्रै विज्ञापन पाउने भए। बुँदा नम्बर 16, 22वटा मन्त्रालयको सङ्ख्या घटाएर 18वटामा कायम गरियो। बुँदा नम्बर 17, अनुत्पादक बोर्ड समिति र संस्थागत संरचना खारेज भएका छन्। बुँदा नम्बर 18, 24 घन्टे राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालन भएको छ। बुँदा नम्बर 19, नतिजामा आधारित शासकीय प्रबन्ध लागू भएको छ। बुँदा नम्बर 20, सबै दलका घोषणापत्र समेट्दै कार्यान्वयन गर्ने काम सुरु भएको छ। बुँदा नम्बर 21, हेलो सरकार स्तरोन्नति गर्दै एकीकृत ड्यासबोर्ड स्थापना गरिएको छ। बुँदा नम्बर 22, पासपोर्ट, नागरिकता, लाइसेन्स सहितका सेवा फेसलेस र डिजिटल रूपान्तरण गरिएको छ। बुँदा नम्बर 23, प्रमाणपत्र मोबाइल एपमा डाउनलोड गर्न मिल्ने बनाइएको छ। बुँदा नम्बर 24, एकीकृत खानेपानी समन्वय टास्क फोर्स गठन गरिएको छ। बुँदा नम्बर 25, कक्षा 5 सम्म आन्तरिक परीक्षा बन्द गरिएको छ, वैकल्पिक मूल्याङ्कन हुनेछ। यसमा अलिकति व्याख्या गर्नै पर्ने विषय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले 1754 जना साना सहकारी पीडितको 2 करोड 63 लाख रुपैयाँ बचत फिर्ता गरिन्। 154 ऋणीबाट 4 करोड 32 लाख असुल गरिएको छ। अर्को उपलब्धि बर्दियाको बडैयाताल गाउँपालिका 4 का 29 भूमिहीन दलित र सुकुम्बासीहरूले लाल पूर्जा पाएका छन्। 753वटै स्थानीय तहले प्रमुख प्रशासकीय अधिकृत पाएका छन्। झन्डै 31 वर्षपछि रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको छ। सरकारले 101 जना व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर 118 अर्ब रुपैयाँ बिगो कायम गर्न सफल भएको छ। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीवाईडीको झन्डै 2 अर्ब कर छलीको आशंकामा मुछिए। करका दरको सूचना चुहाएको आरोप लाग्यो। कानुन मन्त्री हुन् सोभिता गौतम। 100 दिनमा 213 काम सम्पन्न गरेको सार्वजनिक गरेकी छन्। 24 विधेयक, 8 अध्यादेश, 24 नियमावली र 9 गठन आदेश लगायतलाई अघि बढाएको सोभिताको दावी छ। गृहमन्त्री सुदन गुरुङ सुरुमै केही आक्रामक कामहरू गर्न सफल भए। केपी ओली र रमेश लेखक सहितका ठूला पात्रहरू धमाधम पक्राउ परे, तर चैत महिनामा जति काम भए त्यसपछि खास सार्वजनिक भएका छैनन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेख 28 बुँदा आफूले सफल पारेको सार्वजनिक गरेका छन्। ठेकेदारको खुट्टा नै भाँचेर काम गराउने मिसनमा छन्। काठमाडौँ पोखरा 2 घण्टामै पुग्ने सडक, काठमाडौँ चक्रपथ धुलीखेल मेट्रो रेल चलाउने योजना अघि सारेका छन्। अब असफलताहरूको सूची हेरौँ। दलित तथा बहिष्कृत समुदायप्रति क्षमा याचनासहित सुधार कार्यक्रम घोषणा पूरा भएन। भदौ 24 को घटनाको छानबिन गर्न उच्च स्तरीय समिति गठन भएन। जेनजी आयोग र मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनमा आएनन्। कर्मचारी कार्य सम्पादन सूचक तयार गर्ने, बढुवामा कार्य सम्पादन जोड्ने काम भएन। स्थानीय तहको सेवा गुणस्तर प्रमाणीकरण मापदण्ड तयार गर्ने कार्य भएन। प्रमुख सहरमा नागरिक सेवा केन्द्र दैनिक कम्तीमा 12 घण्टा सञ्चालनमा आउने बाचा पूरा भएन।
नागरिक एप मार्फत प्रहरी प्रतिवेदन, राहदानी लाइसेन्स आवेदन बुकिङ प्रणाली सुरु गर्ने योजना लागू भएन। फाइल ट्र्याकिङ तोकिएको समय नाघेमा माथिल्लो अधिकारीलाई अलर्ट गर्ने काम पूरा भएन। डिजिटल गभर्नेन्स र व्यक्तिगत डाटा संरक्षण नीति तथा कानुन निर्माण भएन। भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्य योजना जारी भएन। सुरुदेखि अन्त्यसम्म ई खरिद अनुगमन प्रणाली तयार गरिएन। राष्ट्रिय गौरव र लगानी बोर्ड आयोजनाको लगानी मोडालिटी निर्धारण गरिएन। रोजगार सेवा केन्द्रलाई रोजगार, सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरण गरिएन। जेनजी आन्दोलनमा प्रभावित व्यवसायलाई सहुलियत र पुनर्स्थापना प्याकेज लागू भएन। 25 करोडसम्मका उद्योग घरेलु साना उद्योग कार्यालयबाट मात्र दर्ता, शुल्क खारिज भएन। 10 वर्षभन्दा बढी निष्क्रिय बैंक खाताको रकम राज्य कोषमा ल्याउने काम सुरु भएन। कर प्रशासन स्वचालित बनाउने कार्य पनि भएन। 139 भन्दा बढी कोष एकीकरण गर्ने काम गरिएन। भन्सार प्रणाली पुनर्संरचना, एमआरपी अनिवार्य गर्ने काम सफल भएन। अड्डा अदालतमा रहेको धरौटी रकम परिचालनका लागि कानुनी आधार तयार गरिएन। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप अन्त्य गर्ने, दलीय संरचना हटाई विद्यार्थी काउन्सिल गठन गर्ने कार्य सफल भएन। स्नातक भर्नामा नागरिकता नचाहिने, विश्वविद्यालयले तत्काल व्यवस्था गर्ने कार्य भएन। सार्वजनिक यातायातमा सीसीटीभी अनिवार्य जडान गर्ने बाचा पूरा भएन।